फाइनली साथीहरू, म चाहिँ अब तपाईँहरूलाई यो कोरियामा चाहिँ यो बुद्ध धर्मावलम्बी गुरुबाहरू लामाहरू नेपालमा चाहिँ भन्थ्यो, उहाँहरूले चाहिँ यो प्रवचन सुनाउने कार्यक्रम भइरहेको छ। त्यसको चाहिँ म प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। हेर्नु है त, अब यो माथि चाहिँ लामाहरूले चाहिँ यो बाजागाजा बजाउँदै आफ्नो प्रवचनहरू त्यो पढाएर सुनाउँदैछ, त्यो देखाउन गइरहेको छु है त। म देखाउँछु। यहाँनिर चाहिँ हेर्नुहोस्, यसरी सबैजना चाहिँ बसिरहेर सुनिरहेको छ। यसरी यहाँबाट यो चाहिँ ड्रेस लगाएर दामी ड्रेस लगाएको छ।
यो चाहिँ कोरियनहरूको परम्परागत यो ड्रेस रहेको छ। चाहिँ यस गुम्बामा चाहिँ यो एउटा टिम नै आउनुभएको छ उहाँहरूको। उहाँहरूले पनि केही प्रस्तुतिहरू दिनुहुन्छ होला सायदै।
यहाँबाट माथि रहेको छ, माथि म देखाउन गइरहेको छु, हेर्नुहोस् है त। यता पुरै बढिरहेको छ। यहाँ चाहिँ सबै बुक सहित बोकेर यहाँ हेर्दै हुनुहुन्छ।
यता चाहिँ लामाहरूको टोली, बाजागाजा सबै, अनि उता चाहिँ प्रवचन सुन्ने मान्छेहरू, जुन धर्मावलम्बीहरू।
यो चाहिँ ढङ ढङ बजाउने चाहिँ यो।
उहाँ त्यो बजाइराख्नु भएको चाहिँ आनी हुनुहुन्छ।
금기요원 안재부일성 도덕진군 시방법계
त्यो तल तल चाहिँ सबै प्रवचन सुन्नुको लागि बस्नुभएको।
ल यसरी सबैलाई देखायो।
ल अब चाहिँ फाइनल्ली यो लामाहरूको भिक्षु भनौँ न, उहाँहरूको चाहिँ यो एउटा प्रस्तुति रहेको छ। प्रस्तुति दिनुहुने चाहिँ उहाँ चाहिँ महिला लामा हुनुहुन्छ। उहाँ चाहिँ बजाउँदै हुनुहुन्छ खत्रै। अनि यता चाहिँ उहाँले चाहिँ उहाँको तालमा आफ्नो प्रस्तुति गर्दै हुनुहुन्छ। हेर्दै गर्नुहोला, उहाँले चाहिँ दह्रो फुकिराख्नु भएको छ।
उहाँ चाहिँ महिला लामा रहेछ, महिला लामा हुनुहुन्छ उहाँ चाहिँ। नेपालमा चाहिँ आनी भन्थ्यो।
यता चाहिँ दह्रो ठोक्दै हुनुहुन्छ, ड्याङ्की ड्याङ ठोक्दै मन्त्र पनि पढ्दै हुनुहुन्छ। उहाँले चाहिँ दह्रै बजाउनु हुँदो रहेछ, खत्रै बजाउनु हुँदो रहेछ कि साउन्ड चाहिँ बबालै लाग्यो। ल यो एउटा चाहिँ सकिए जस्तो छ। अब फेरि अर्को सुरु गर्न थाल्नुभएको हो कि। हेर्नुहोस्, हामी यस्तो पहाडको टुप्पामा छौँ। उहाँहरू चाहिँ सबै सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अब फेरि अर्को स्टाइलको चाहिँ सुरु भएको छ। हेर्नुहोस्, यो फेरि कमलको फुल हो कि के हो, फुलै जस्तो छ, बोकेर पुरै म्युजिकको तालमा नाच्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँ अहिले अघि अर्कै थियो, अहिले त अर्कै भइसक्नु भएछ। ल यसरी कोरियामा चाहिँ भिक्षुहरूको एउटा भनौँ न, यसलाई के भन्छ अब, नृत्य त भन्ने नृत्य नै होला, जहाँसम्म एउटा प्रस्तुति पूजामा गरिने प्रस्तुति होला सायद यो, त्यही हो जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँहरूलाई ज्ञान छ भने यसो कमेन्ट गरिदिनु होला के हो भनेर। ल फाइनल्ली यो नाच्ने भनौँ न एउटा चाहिँ सकिएको छ। यता चाहिँ हाम्रो टिम टोलीहरू। ल फाइनल्ली प्रवचनहरू सकिएको छ। अब चाहिँ यो अघिको ड्रेस, कोरियन ड्रेस लाएर उ गर्ने बस्नुहुनेहरूले चाहिँ अहिले प्रस्तुति दिँदै हुनुहुन्छ। म देखाउन गइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस्, उहाँहरूले चाहिँ गीत गाउँदै हुनुहुन्छ, हेर्नु होला है। ल फाइनली सकिएको छ। उहाँहरूले चाहिँ जस गजबको आफ्नो गीत प्रस्तुत गरेर आउनुभएको छ। उहाँको टिमलाई चाहिँ एकदमै ठुलो टिम हुनुहुन्छ उहाँको पनि, मजा लाग्यो जे होस् हेर्दा चाहिँ राम्रो लाग्यो। आजको चाहिँ फर्स्ट टाइम कोरियाको गुम्बामा चाहिँ आउँदाखेरि यस्तो यस्तोहरू हेर्नु पाएँ, तपाईँहरूलाई पनि देखाउनु पाएँ, मजा लाग्यो।
यसरी यो पहाडको टुप्पामा आज चाहिँ मैले तपाईँहरूलाई यो कोरियाको बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा लामा गुरुहरूले प्रवचन गरेको चाहिँ देखाएँ। कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला अनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यस च्यानललाई हेर्दै गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।